छुवाछुत मुक्त राष्ट्र घोषणा भएको उपलक्ष्यमा जेठ 21 गते दलित समुदायहरूले आफ्नो चाडको रूपमा चाहिँ उक्त दिवसलाई मनाउने गर्दछन् भने 12 जिल्लामा चाहिँ त्यो उक्त कार्यक्रम गरिरहेको ठाउँमा एकजना कथित बाहुन समुदायको बहिनीले दलितलाई मात्रै सुविधा किन, कोटा किन, बाहुन छेत्रीले किन नपाउने भनेर चर्को स्वरमा चाहिँ चिच्याइछिन्।
त्यही पनि यो जात भनेर हामीले भन्न पाउने छैनौँ, होइन? त्यसलाई कोटा आउँछ, छात्रावृत्तिमा नि त्यही पहिला छ, हरेक ठाउँमा त्यही पहिला छ। अनि सम्मान त भनेपछि त बाहुन जात सम्पूर्ण जातलाई एकै मुष्ट हुनु पऱ्यो नि, त्यो छैन नि त। ल, त्यो दलितका छोराछोरीलाई भत्ता आउँछ, बाहुन जात अन्य जातका छोराछोरीलाई भत्ता आउँछ? आउँछ भन्नुहोस्। पहिला पहिला 500 थियो भने अहिले 1000 भएर तल बाहुनका छोराछोरीलाई आउँछ, अन्य जात जातिका छोराछोरीलाई आउँछ? किन आउँदैन त? यो भेदभाव दलित मात्रै भन्ने छैन यहाँ। सम्मान भन्ने भने सबैलाई सम्मान हुनुपर्छ, दलितलाई मात्रै दिनुपर्छ भन्ने छैन।
ल।
तर त्यो कुनै अब हामी कुनै के कुनैमा जागिर खान जानु पऱ्यो भने पहिला कोटा दलितको आउँछ।
तपाईँको शुभ नाम भन्नुहोस् है, शुभ नाम, शुभ नाम चिनिएन।
मेरो नाम प्रतिमा खनाल सुवेदी, ब्यास 12 देउराली। सुन्नु होला, त्यही भएर दलित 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 मात्रै कुरो नहोस्, हरेक जातको सम्मान होस्। दलितलाई मात्रै कोटा आउने होइन, आउन पऱ्यो कोटा बाहुन छेत्री मगर सम्पूर्ण जातको आउनु पऱ्यो नि त। भन्ने बेला जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2083 होइन, त्यस सँगसँगै सम्मान कार्यक्रम भनेर भने हुन्छ नि त। दलितको ठाउँमा गरिबी भनेर दिनुहोस्, त्यो नि त। किन दलित भन्नु पऱ्यो, गरिबी भनेर दिनु न, सबैको मन मान्छ त। बाहुन छेत्री भनेर छुट्याउनु भन्दा त सम्मान जातीय भनेर एउटा जात भनेर छुट्टै भयो।
ल, तपाईँ कुरा बुझ्यो।
भने उनले जे बोलिन् त्यो एकदम सही छ। किन सही छ भने उनले बुझेकै त्यही हो, उनले बुझ्न सकेकी छैनन् नि त। इतिहास त के थियो भनेर उनलाई कसले बुझाइदिने, बुझाइदिने मान्छेको जातीय भेदभाव गर्नु हुँदैन, छुवाछुत गर्नु हुँदैन, उन्नत नीतिगत बनेको छ होइन। अब त्यो विषयमा चाहिँ के हो भने जातीय उन्मूलन, जातीय विभेदका कुरा, जात सचेतनाका विकासका कुरा दलितलाई धेरै भइसक्यो क्या। दलितलाई दिने होइन क्या। अब दलितले त गर्ने होइन नि त, जातीय विभेद गर्ने होइन। उनीहरू पीडितहरू चाहिँ आय स्रोत न्यून भएका, उनीहरूका सिप क्षमता पनि खोसिँदै गएका कुरा, उनीहरूको विस्थापित भएको कुरा, अनि उनीहरूको सिपलाई चाहिँ व्यावसायिक नगरेर डिमोलाइजेसन गरेको त सरकारले नै हो नि, समुदायले हो नि होइन। अब सचेतनाका कार्यक्रमहरू चाहिँ दलितलाई दिन पर्दैन क्या, क्षेत्र पऱ्यो क्या, कथित फेरि कथित क्षेत्री बाहुनहरूलाई दिन पऱ्यो क्या। दलित समुदायलाई यसले त गरे होइन नि त विभेद होइन। अनि अर्को कुरा कोटाको विषयमा पनि उनले बुझेकै छैन त बोल्ने के होइन। ए बहिनी, एकपल्ट इतिहास पढ, नभए पुर्खाहरूलाई सोध होइन। मैले चाहिँ बहिनीलाई सुझाव दिएको क्या, के सोध भने इतिहास कहाँबाट सुरु भयो, विभेद कहाँबाट आयो, अनि फेरि नेपाल र भारतमा मात्रै यस्ता विभेदहरू किन भए भनेर इतिहास हेर्नु पऱ्यो क्या होइन। अब ल सुन, हिजो दमाई, सार्की, कामी, च्यामे, पोडे, डुम, चमार के के जाति भन्थ्यो नि होइन। हिजो कुनै बस्तीमा बस्दै गर्दाखेरि सामन्तीहरू थिए, सिरी 3 बने, सिरी 5 बने होइन। सिरी 5 भनेपछि चाहिँ पाँचजना मिलेर चाहिँ कसैलाई कारवाही गर्छ भने त्यो कानुनी कारवाही हुन्थ्यो क्या बहिनी। पाँचजना मिलेर जस्तो क्षेत्री बाहुनहरूको समुदाय कथित है, फेरि कथित क्षेत्री बाहुन समुदायले थुकेर ओए तल्लो जातिका यो चाट भन्दाखेरि चाटेन भने उनलाई विभिन्न आरोपमा चाहिँ कारवाही खेप्नु पर्थ्यो। क्षेत्री बाहुनहरू आउँदाखेरि बाटो तल्लेर चाहिँ बाटो पन्छिन पर्थ्यो, त्यो मानवीयता हो त। गुरुलाई परैदेखि ढोक गर्नु पर्थ्यो, खुट्टामा समेत छुन नपाउने होइन। कुकुरले चाहिँ छुन पाउँथ्यो, मान्छेले छुन पाउँदैन थियो क्या बहिनी। अनि त्यसपछि उसले चाहिँ बाटामाथि लाग्यो भने उसलाई पाँचजना भद्र भलाद्मी, त्यति बेलाको चेतनशील भनौँ न, भलाद्मीले के गर्थे भने त्यस्तालाई पनि भलाद्मी भन्दो रहेछन्। फेरि भलाद्मी मिलेर चाहिँ उसलाई कारवाही गर्ने निर्णय गर्थे। कारवाही गरेर निर्णय गरेपछि ऊ कारवाहीमा भोग्थ्यो। कारवाही कस्तो हुन्थ्यो भने नाक काट्ने, कान काट्ने, चारपट्टा मुड्ने, कपाल यता नभएको यता नभएको मुड्ने र उसलाई 3 डाँडा, 6 डाँडा, 5 डाँडा, 9 डाँडा, 10 डाँडा, कति डाँडा हो उसलाई निष्कासन त्यो गाउँबाट, त्यो बस्तीबाट निष्कासन गरिन्थ्यो र उसको सम्पत्ति चाहिँ कथित क्षेत्री बाहुन समुदायले चाहिँ हरण गर्थ्यो। उसको जग्गा हरण गरेर बिर्ता बाँडिन्थ्यो कि नभए श्री 5को सरकारमा चढाइन्थ्यो। अनि श्री 5को सरकारले के गर्थ्यो भने क्षेत्री बाहुनहरूलाई नातावाद, कृपावाद होइन, सुसारेहरू, ल्याइते ब्याइतेहरू को छ अब होइन, तिनीहरूलाई चाहिँ बिर्ता बाँडिदिन्थे, बिर्ता दिन्थे बक्सिस स्वरूप। उसको चाकडी चाप्लुसी गुलामी गरेपछि उसको घरमा कमारो बसेपछि चाहिँ र उसलाई विस्थापित बनाइन्थ्यो। र उस अर्को ठाउँमा गएपछि चाहिँ नयाँ संरचना, नयाँ तरिकाले चाहिँ सबै कुराहरू नयाँ विकास गर्नुपर्दा त उसलाई त उसको पैतृक सम्पत्ति पनि नष्ट गरेर हिँड्न परिसकेपछि कति वर्ष लाग्छ होला उसलाई जोड्नलाई, उसले काम गरेर कमाउनको लागि। हिजोको बालीघरे प्रथा थियो होइन, वर्षभरि काम गर्दाखेरि त्यो पुच्छर दिने हो, त्यो टुँडो दिने हो होइन दसैँ चाडबाडमा। अनि एक माना पाथी माना यसो के अरे चामल मकै, चामल त के दिन्थ्यो र मकै कोदो होइन, अलि एक माना आधी माना धान दिने गर्थ्यो। त्यतिले चाहिँ मानवता भयो त भएन नि। अनि अर्को कुरा सुन, त्यो त कारवाहीको विषय हो, बिर्ता बाँडे बाहुनहरूले खाए, राम्रा राम्रा पाटाहरूमा त कोही पनि दलितहरू छैन नि होइन, सबै डाँडा काँडा होइन, अलिक भिर पहरातिर मात्रै दलित समुदायहरू छ नि, अझै पनि देख्न पाइन्छ नि।
होइन? अर्को कुरा के छ भने दलितले फेरि पढ्न पाउँदैन थियो, शास्त्र पढ्यो भने उसको जिब्रो काटिन्थ्यो, उस्तै पऱ्यो सुलीमा चढाइन्थ्यो, शास्त्र पढ्न पाउँदैन थियो, लुकेर पनि पढ्न पाउँदैन थियो, विद्यालय त झन् जाने कुरै भएन, जानै पाउँदैन थियो, कसरी पढ्थ्यो? छेत्री बाहुनले मात्रै पढ्न पाउने व्यवस्था थियो, होइन? अनि जागिरमा पनि यसै नहुने भए र 7 पुस्ता 8 पुस्ता 10 पुस्ता सयौँ पुस्ता कति पुस्ता गए जागिरबाट। अहिलेसम्म नेपालमा 0.2% सरकारी कर्मचारी छ, त्यो पनि तल्लो दर्जाका तल्लो ओहदाका छन्, सेना प्रहरीको जवान, होइन, कार्यालय सहयोगी, त्यही पनि छानिएर पुगेका, अब कसैको पार्टी नेताको छत्र छायामा परेर गएका हो नि त, होइन? अनि अर्को कुरा छेत्री बाहुनको कति छ? 84% चाहिँ कर्मचारी छ, त्यो पनि नेपाल सरकारको टपमा को पुग्छ? छेत्री बाहुन पुग्छ। मन्त्री सांसददेखि सबै ठाउँमा राष्ट्रपतिसम्म अहिलेसम्म छेत्री बाहुन र दलित समुदाय बाहेकका भने, होइन? अनि डिजी, डिआइजी, आइजिबी, होइन, सेनापति, नेपाल सरकारका मुख्य सचिव, सचिव, सहसचिव, उपसचिव, कार्यालय प्रमुखहरू को बने त अहिलेसम्म? उनीहरू नै बने। दुःख त सबैले गरे होइन, नाङ्गै जन्मे हो, नाङ्गै मर्ने हो, सबैको मानवता त समान हुने होला, समानता हिजो कहाँ थियो? समानतै थिएन। मान्छे भएर मान्छे भएर बाँच्न नपाउने, मान्छे मान्छे बिच विभेद गर्ने। अनि त्यसपछि चाहिँ अहिले आएर चाहिँ समानता, गरिबलाई कोटा दे, गरिब कोटा लिएर आइज रे, अनि दलित कोटा हटा रे, 500 हजार बनाइदियो रे, सरकारले अन्याय गर्यो रे भने पो छ। लाज लाग्दैन? एउटा गरिब बाहुन समुदाय, ल मानौँ न गरिब कोटा पनि हुनुपर्छ, गरिब विपन्न समुदाय बाहुन समुदाय पनि हुनुहुन्छ नेपालमा, नभएको त होइन। दृष्टिकोण, चल्ने निर्णय, हुने छलफलमा समानता छ त? एक समान पाइन्छ त? सरकारले किन दियो भने सरकारले अलिकति भने नि अलिकति ब्याक सरेर अलिकति दलित समुदायको विषयमा सोचेर, दलित समुदाय चाहिँ हिजो परापूर्व कालदेखि नै शोषित, पीडित, उत्पीडित, पीडमा रहेका समुदाय हो है भनेर दिएको सानो, त्यही पनि कोटा त कहाँ हो र? दलितको कोटामा कोही सबै अमेरिका जाने, विदेश जाने, डक्टर नाम निकाल्ने, होइन, विभिन्न छ। त्यो दिए मात्रै, देखा मात्रै हो, दिएको त पाएको त छैन। अब दलितको लागि निःशुल्क शिक्षा भनेको छ, कहाँ चाहिँ छ त निःशुल्क शिक्षा, होइन? सबै ठाउँ त छैन नि, कुनै कुनै पालिकाले चाहिँ गरे, होइन? अनि दलित समुदायको लागि चाहिँ बोर्डिङ स्कुलमा समेत 12सम्म चाहिँ विद्यार्थी जनसङ्ख्याको आधारमा के अरे निजी विद्यालयलाई समेत लोक कल्याणकारी बन्नुपर्ने र बनाउनु पर्ने भनेर चाहिँ संविधानमै लेखिएको छ। 2075 सालमा निःशुल्क शिक्षा तथा अनिवार्य शिक्षा ऐन चाहिँ 2077मा आएर चाहिँ निःशुल्क शिक्षा तथा अनिवार्य शिक्षा नियमावली भनेर बनेको छ। कहाँ चाहिँ भएको छ? सबै विद्यालयहरूले झन् मनपरी के अरे शुल्क उठाइरहेको छ। कारबाहीको प्रक्रियामा कोही पनि जान सकेको छैन। त्यो भएको कारणले अलिकति भने नि क्षतिपूर्ति स्वरूप चाहिँ दिएको हो भनेर बुझ्नु पऱ्यो क्या बहिनी। अहिलेलाई यति नै बुझौँ, अरू धेरै नबुझौँ, इतिहास हेरौँ पहिला, होइन? अनि त्यसपछि चाहिँ कुरा आउँछ है। हस् त, नमस्कार।